मुजी।
Fuck you, America! Fuck you, मुजी!
तेरै दिदीबहिनीलाई बेच मुजी, तेरै दिदीबहिनीलाई बलात्कार गर्छ मुजी।
सालाहरू।
सालेहरू। मुजी हामीलाई ढुङ्गा हान्न आउँछ मुजी, हामीलाई लाठी हान्न आउँछ मुजी। सक्छस् भने मुजी, दम छ भने मुजी, नेताहरूलाई ठोक मुजी। तिमीहरूको हातमा हतियार छ मुजी।
तिमीहरूको हरेकको दिदीबहिनीको बलात्कार हुन्छ, हेर्दै जा अमेरिकी सेनाबाट। हेर, लेखेर राख, लेखेर राख।
यस्ता मुजी हातमा हतियार ल्याएर मुजी चुलाएर बसेर मुजी ढुङ्गा लिएर मुजी लड्नु पर्यो। दिएन मुजी हतियार, हामी ठोक्छौँ मुजी।
मैले अब आएको होइन, आफ्नो दाइहरूलाई सहयोग त गाह्रो परेको बेला होइन सहयोग गर्नु भन्यो होइन। म यहाँ ढुङ्गा फरार गर्न चाहेन। यति भनेको दाइले म कुनै उसको नै यति दाइले दाइ आज विरोध छ, जाऊ जा एकछिन भइदिउँ भन्नुभयो होइन। म आउन पनि मुर्तिनँ नै दाइले। अब दाइले अब होइन, दाइले जाऊँ भन्नु थियो, गइदिनु पनि होइन। होइन अब दाइ अब यस्तो सहयोग गरी यस्तै नेपालीहरूलाई सहयोग गर्छ भने जेलभित्र हालेर मार्न भन्छन् मार्छ। म केही पनि भन्दिनँ म तपाईँहरूलाई होइन, केही पनि भन्दिनँ होइन। अहिलेसम्म न मैले होइन, अहिलेसम्म न यस्तो होइन, त्यो जस दुःख परेको मान्छेहरूलाई सहयोग गरिरहेको छ है। मैले होइन अब त्यही होइन मान्छे होइन, सबै कुरा होइन, त्यस्तो सकिन्छ। म अब
देव। मार्छन् यार। दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। पछिल्लो समय एमसिसीको विषयमा विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ। नेपालको मुटु राजधानी काठमाडौँमा पनि यति बेला एमसिसीको विरुद्धमा नेपाल प्रहरी र आन्दोलनकारीबीच झडप भइरहेको छ। खबर बुलेटिन टिभीमा तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा जोड्ने प्रयास गर्नेछौँ। देख्न सक्नुहुनेछ अहिलेको पछिल्लो अवस्था केही थान अश्रु ग्यास र आन्दोलनकारीबाट ढुङ्गा मुढा समेत प्रहार भइरहेको छ। अहिले पछिल्लो समय आन्दोलन चर्किरहेको छ। त्यसैको रिपोर्टको लागि हामी यहाँ आएका थियौँ। सुरु गरौँ आजको यो कार्यक्रम।
मेरो देशको लागि मैले के गरेको तपाईँको फ्यामिलीमाथि पनि पर्छ के। म मात्र नेपालमा बस्दैन, तपाईँ पनि बुझ्नु। सबैको लागि देशभक्त हो हामी। हामी कुनै पार्टीको मान्छे होइन। पार्टी सब पेटुवाहरू हो। मारेर लानु पर्यो। म जान्न, म जान्न, जान्न, जान्न। मलाई मारेर लानु पर्यो। तिम्रो सम्पूर्ण साथीहरूलाई जोड्नु पर्यो। म जान्न। हान्नुहोस्, त्यत्रो हान्नुभयो केही भएन, अब हान्नु के हुन्छ? छैन, यो गेममा कोर्नुमा त तपाईँको पनि फ्यामिलीमा पुग्छ क्या, मलाई एक दिन आउँछ। त्यो हो भन्ने कुरा।
पछाडि एकजना नि नहट, हामी मर्न तयार छौँ, मर्न तयार छौँ। पछाडि एकजना नि नहट, मर्न तयार छौँ बरु।
पछाडि एकजना हट्ने होइन, देशको लागि लड्ने हो, देशको लागि, देशको लागि लड्ने हो, देशको लागि। बरु गोली छाक्न तयार छु छातीमा, तलबको लागि लड्ने होइन हामी, देशको लागि लडिन्छ, देशको लागि। ओइ मोदीलाई हात नहाल, हात नहाल, हात नहाल, हात नहाल।
कुट्न मिल्दैन नि यार त्यसरी त।
आक्रोशित यो प्रहरी प्रशासनको आक्रोश हो। प्रहरी प्रशासनले अहिलेसम्म संयमता अपनाए पनि, प्रहरी प्रशासनले अहिलेसम्म संयमता अपनाए पनि अहिले प्रहरी प्रशासनले आक्रोशित देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बानेश्वर क्षेत्र हो, काठमाडौँको बानेश्वर क्षेत्र हो यो। तपाईँले अहिले तपाईँको यो दृश्यमा देख्न सक्नुहुन्छ प्रहरी प्रशासन अहिलेसम्म लाचार भए पनि अहिलेसम्म प्रहरी प्रशासनको यो काठमाडौँको बानेश्वर क्षेत्र हो। अघिको भिडलाई प्रहरीले प्रतिकार गर्न नसके पनि अहिले एक्लै एक्लैलाई भने प्रहरीले निषेध गरिरहेको देखिन्छ। अन्धाधुन्द प्रहार गर्नु अहिले भिड आक्रोशित।
ल तपाईँहरू साइड बस्नु, साइड बस्नु तपाईँहरू। ल। ए तपाईँहरू गइदिनुहोस्, तपाईँहरू यता नबस्नु, तपाईँहरू जानुहोस्। तर समाते पनि कुट्न नआउने थियो यार, एक एकजना लगेर त्यहाँ बेसकन कुट्दो रहेछ यार। त्यस्तो गर्नु हुँदैन थियो, तपाईँहरूको मानवता छैन एउटा। सर तपाईँ त बुझ्नेवाला हुनुहुन्छ होइन, हामीले त्यसरी एक एकजनालाई कुट्न गलत हो क्या सर। बरु समाउनु थुन्नु, कुट्न चाहिँ नकुट्नु क्या। कुनै कुनै गलत व्यक्ति पनि परेछन् क्या।
मलाई नि मजाले हान्यो नि यहाँनिर। यहाँ लाग्यो, त्यो भाइलाई तानेको थियो नि त, एउटा भाइलाई लाँदै थियो नि त, लछार पुछार गरेर तान्ने नि त।
टिमको चाहिँ दम छैन क्या।
छैन।
हाम्रो दुश्मनी
राजालाई चाहिँ कसरी, ज्ञानेन्द्रलाई चाहिँ कसरी अटाएछन्, राजाको सम्पत्ति कसरी अतिक्रमण गरेको, यिनीहरूको पनि भ्रष्टाचार गरेको सम्पत्ति अब त्यसरी नै अतिक्रमण गरेर।
यो एसएमसी के कारण राष्ट्रघाती छ भन्दाखेरि होइन, त्यो एमसिसीको धाराहरू हेरेर एक एक गरेर हेर्दा हुन्छ। यो नेपालको लागि, हाम्रो गोर्खालीको लागि एमसिसी हामीलाई पुरै जनताहरूले बुझिसकेको छ।
तपाईँहरू देख्नु भयो श्रीलङ्कामा पनि देख्नु।
यो हामीहरूले कसैले
भोलि लड्नु पनि तिमीहरूले।
अनि न ढुङ्गा मुढा गरेछ के गरेछ नारा।
तर एउटाले मात्र त्यसरी हान्नु पाउँदैन थियो नि यार।
तपाईँहरू जस्तो असल मान्छे यहाँ हामीले बाटोमा फेला परिरहेको छ। तपाईँहरू जस्तो असल मान्छे
बाटो अहिले पुरै खोल्ने बेला भएको छैन।
एमसिसी खारेज गर।
एउटा एउटालाई समाउँदै कुट्दै रहेछ यार।
लडाइँ पुलिस होइन,
हामी कुनै पार्टीगत हिसाबले आएको होइन, किनभने तपाईँ चिकित्सा मन्त्रालय या कुनै आदेशमा आएर तपाईँले हान्नुभयो। हान्नुभयो अझै हान्नु होइन, मलाई यत्रो हानेर मेरो देश।
सिधै हानिदिन्छ यार। प्रश्न सोध्न जान मिल्छ? कुनै कुनै म सोध्छु। हुन्छ? म सोध्छु है त। सोध्न लाग्थेँ गइहाल्यो। यसलाई धेरै परेछ क्या।
धेरै लाग्छ, त्यही भएर हातमा इँटा ठ्याएको त्यो भरेको दाग हुन्छ नि त, त्यो हेरेर।
समाउरे क्या यहाँ। हो हेर्ने। होइन।
त्यो हात देखाएर चाहिँ इँटाले ढुङ्गाले हानेर
अनि काम गरेर आउनेहरू त प्रेस खोज्दै आएको होइन र। तपाईँहरू आन्दोलनबाट हो? आन्दोलनमै हो? ठिकै गरेछ।
बिचरा।
हामीले बोल्न पाउँछ?
ल सरहरू हजुरले पनि यसो अब गाडी चल्न दिउँ है। ल हजुरहरूले यसो साइड लाग्दिनु होला, कृपया साइड लाग्दिनु होला। ल सवारी पनि चल्न दिउँ।
संसारभरिका श्रमजीवीहरू एक हौँ, संसारभरिका युवाहरू एक हौँ, सबै पार्टीका युवाहरू एक हौँ। हाम्रो देश हामीलाई प्रधानमन्त्री माया छ, हाम्रो देश हामीलाई प्रधानमन्त्री माया छ। यो देश बचाउ अभियानमा सबै युवाहरू अघि बढौँ। होसियार, राष्ट्रघाती एमसीसी फिर्ता लैजा। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। आर्यघाटले के भन्छ? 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 सबै युवाहरू एक हौँ, एक लागौँ। राष्ट्रघाती एमसीसी फिर्ता लैजा, राष्ट्रघाती एमसीसी फिर्ता लैजा। मुर्दाबाद। देश बनाउने वीर शहीदहरू लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद अमर हुन्।
तपाईँहरूका नेताहरूले, म पनि हो राजनीति भ्रष्टाचार कति ठाउँमा गर्छन्, तपाईँहरूलाई कति पालेको छ, नखाइकन गर्नुहोस्, यो देशमा सङ्घर्ष गर्नुहोस्, लड्नुहोस्, अनि मात्रै उ आउनुहोस् के।
ल हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब जनताले दिन्छ भने मलाई कार्यकर्ता पाली चुनावमा पैसा भ्याएर चुनाव जित्ने यस्ता रणनीति अब म पनि आउँछु, म सुरक्षा निकाय हो, म पनि राजनीतिक क्षेत्रमा आउँछु।
म कुनै पार्टीगत हिसाबले आएको होइन। अहिलेसम्म नेपाल सरकारमा कुनै यस्तो सरकार आएको छैन जसले केही गरोस्।
राजनीतिक क्षेत्रमा आएर सुरक्षा निकालेर मैले कब्जा गरेर चुनाव मैले पनि जित्न सक्छु, तर म त्यसरी जित्दिनँ।
केही थिए गिरिजा प्रसाद कोइराला जस्ता, सुशान्त कोइराला जस्ता व्यक्ति जसले गरे, तर त्यसपछि
हो, समय परिस्थिति अनुसार आयो भने म त्यो अपनाउँछु। पहिला म जनताको
तपाईँलाई यो मुखमा हानेको डन्डाले हाने कि पुलिसले समातेर मुख हातले हानेको?
कोही छैन। पुलिसले किकले हाने हो, किकले हाने हो।
किकले हाने?
त्यसपछि भुइँ मलाई पछारेर अनि लात्तीले सशस्त्र बलले हानेको हो।
तपाईँले ढुङ्गा हान्नु भएको थियो प्रहरीमाथि?
थिएन, म थिएन। म एउटा देशभक्ति हो कारणले एमसीसी विरुद्ध र यो नेपाल सरकारले चलाइरहेको कानुनभन्दा राम्रो त हाम्रो राजाले शासन गर्ला भने हामीलाई यस्तो दुःखहरू भोग्नु पर्थेन होला।
होइन होइन, त्यो त हो, उहाँले त गर्नुभयो होला, तपाईँ
किनकि जस्तै एउटा सोध्नु, हाम्रो समथिङ 800 समथिङ सांसद होला, 800 समथिङ सांसदले एउटा एउटा गाडी चढ्छन्,
यो देशमा त राष्ट्रघाती सम्झौतामा त आमले पनि आउनुपर्छ, जनताप्रति
हेर्नुहोस्, गणतन्त्रप्रति कति आक्रोश छ जनताको,
एउटा एउटा गाडी चढ्छन्,
तपाईँहरूले राजनीतिक
गणतन्त्रप्रतिको आक्रोश हो यो।
एउटा एउटा गाडी चढ्छन्।
कार्यकर्ताहरूले पैसा खाएको हुनुपर्छ यो देशमा।
त्यही राजाले चढेको भए एउटा राजाले चढ्थ्यो, एउटा राजाको छोरीले चढ्थ्यो, दुईटा राजाको छोराले चढ्थ्यो।
तपाईँहरू किन आज यसरी चाहिँ सार्वजनिक रूपमा चाहिँ यो चाहिँ पारित हुन लागेको बेला तपाईँहरू किन चाहिँ यसरी चाहिँ आउनु? आज म चाहिँ हो, म एउटा सुरक्षा निकायको कर्तव्यले हरेक
पारस जति खतम भए पनि 10वटाले चढ्छु।
हेर्नुहोस्, एकजना
क्षेत्रमा
10
व्यक्तिलाई
म चाहिँ आन्दोलन
10
एमसीसीको विरोध हुँदा
आउनु, तर आज राष्ट्रघातीको
10।
समातेर हातले मुक्काले हानिएको छ।
कारणले चाहिँ म यो आउनु परेको हो।
म जान्न यहाँबाट।
आखिर यी व्यक्ति कसका लागि लड्दैछन्?
म एउटा देशभक्ति हो। म कुनै पार्टीगत हिसाबले होइन। विद्यार्थी सङ्घ
एउटा चम्चा यहीँ आइरहेको छ, यहाँ आउने जति बेला रे एमसीसी पढे होइन भन्छ, मैले पढेको यहीँनिर छु भन्छ।
होइन, ठिक छ, मैले पढेको छैन,
किन चाहियो, किन चाहियो?
आइरहेको छ चम्चाहरू।
म पढ्दिनँ यो एमसिसी, म पढ्दिनँ, म पढ्दिनँ।
हामी किन झुक्ने कसैको अगाडि?
तिनीहरूले पढ्दिनँ, तिनीहरूले भ्रष्टाचारी गरून्, यो देशलाई भ्रष्टाचारी गरून्, तिनीहरूको सम्पत्ति चाहिँ उ गरून्,
जबसम्म हाम्रो पुर्खाले कसैको अगाडि झुकेका छैन भने हामी किन झुक्ने? हामी किन कसैको
हेर्नुहोस्,
राजालाई गरेको
अगाडि झुक्ने?
एमसीसी प्रतिको आक्रोश, गणतन्त्रप्रतिको आक्रोश।
थियो, राजालाई जसरी चाहिँ दरबारबाट निकालिएको थियो, सङ्ग्रहालय बनाएको थियो, यो भोलि तिनीहरूको घर
आज एमसीसी पास हुँदै गर्दा जनताले राजा ठिक भन्न
राजा त
पनि
र यो जुन
ठिकै छ, यो
सङ्ग्रहालय बनाइन्छ।
दमन छ, यो दमन
राजा
नेताहरूको घर
तुरन्त
राजा भए भने
र जनताबाट पनि ढुङ्गामुढा हुनु हुँदैन र जनताले स्वतन्त्र रूपमा आफ्नो विरोध गर्न पाउनुपर्छ।
यदि हाम्रा तुरन्तै साथीहरूलाई रिहा गरेन भने हामी यहाँबाट जाँदैनौँ। र तपाईँ
तपाईँको कतिजना साथीलाई समातेको छ?
हाम्रो करिब त्यही दुई भ्यान, दुई भ्यान, दुई भ्यान, दुई भ्यान, दुई ट्रक।
तपाईँहरू कुनै पार्टीको निर्देशनमा आउनुभएको थियो यहाँ?
पार्टीको होइन।
तपाईँलाई देशको माया लागेर आउनुभएको, एमसिसी देशको लागि खराब छ भनेर आउनुभयो?
म एउटा मेरो म बारा जिल्ला मेरो घर, म साहेब बाबु मन्सुर, निलाम्बरी स्टाइलिस कलेक्सनका सञ्चालक एवं नेपाल विद्यार्थी सङ्घका सदस्य।
तपाईँले हाम्रो प्रहरी पनि दाजुभाइ हो, प्रहरीहरूलाई केही रिक्वेस्ट गर्नुहोस् न, उहाँहरूलाई पनि एमसिसी नचाहिएको हुन सक्छ।
के गर्ने, उहाँले यति हेर्दाखेरि पनि ट्रिटमेन्ट धरी हस्पिटल लानुपर्छ। तिनीहरू मान्छे टाँगेर हस्पिटल लग्न सक्छन्, हस्पिटल टाँगेर यहाँ ल्याउन सक्दैनन्, एउटा फर्स्ट एड किट लिएर आउन सक्दैनन्।
र सर प्लिज म के भन्छु भने उहाँहरू भोलि हामी पनि त्यो ठाउँमा भयो भने हामीले त्यही काम गर्नुपर्छ, तर उहाँहरूले पनि बुझ्दिनँ। सक्नुहुन्छ भने तपाईँहरू नेतालाई ठिक बनाउनुहोस् न यार, गर्नुहोस्, भोलिबाट गाडी कुट्छ हान्नुहोस् न, बम हान्नुहोस्, उडाउनुहोस् यार, यहाँ कसै बाँचेर आउनु सक्नुहुन्न।
त्यति एउटा इन्सानियत छैन नेपाल प्रहरीमाथि। एउटा फर्स्ट एड किट ल्याएर मेरो यहाँ उपचार गरोस्। यहाँ हेर्नुहोस्, मेरो यहाँ खुट्टा सुन्निरहेको छ, छाती सुन्निरहेको छ, त्यसको निर्णय त्यसको मलाई केही चाहिएन, मलाई केही चाहिएन।
तपाईँहरू उहाँलाई किन गर्नुहुन्छ? उडाउनुहोस्, नभए तपाईँहरूले सक्नुहुन्न पनि तपाईँहरूले पैसा उठाउनुहोस्, हतियार खरिद गर्न, नभए म जहाँबाट भए पनि हतियार खरिद गर्न पैसा
तपाईँको धरना कति बजीसम्म,
बस
होला, म नेतालाई होला, यिनीहरूको पनि बाउ आमा
अब कहिलेसम्म धरना दिनुहुन्छ यहाँ?
म जहिलेसम्म खारिज गर्दैनन्
होला, भोलि
तपाईँहरू यहाँबाट छोड्नुहुन्न, जस्तो सुकै विरोध होस्, जतिसुकै लठीचार्ज गोली थाप्न तयार हुनुहुन्छ।
जारी हुन्छ, जारी जारी।
गोली थाप्न तयार, अहिले हाने तयार, त्यो हो, अहिले हाने नि तयार।
दाइ मैले ढुङ्गा चलाएकै छैन,
तपाईँहरूले ढुङ्गा हान्दा प्रहरीले लाठी हानेको होला नि त, होइन? तपाईँले ढुङ्गा मुढा गर्नु भएन?
मैले ढुङ्गा चलाएकै छैन, ढुङ्गा चलाएको
उहाँहरूले लट्ठी हान्नु भएको छ, साथीहरूले चलाउनु भएको होला, पछाडि नचलाउने कुरै हुँदैन।
ढुङ्गा चलाउने हात यही हो, ढुङ्गा चलाउने हात यही हो, हेर्नु, ढुङ्गा चलाउने हात यही हो, यही हो, हेर्नु।
आक्रोशमा तर उहाँहरूलाई आग्रह गर्दा गर्दै पनि हामीलाई दमन गरिराख्नु भएको छ। उहाँले दमन गर्नलाई त एउटा देशको सुरक्षा हो नि त। उहाँ
पुलिसहरू पनि सब मिलेर हो कि यस्तो
मिलेर उहाँहरूलाई एमसिसीको पैसा उहाँहरूलाई दिएको छ। उहाँहरूको अहिलेको यो
उहाँहरू सुन्नु, भोलि उहाँहरूले त होला जनताहरू चाहिँ एकजुट भएर आए, भोलि गणतन्त्रको लागि जनता
उहाँहरूलाई पनि एमसिसी चाहिएको छ। यदि उहाँहरूलाई चाहिँ एमसिसी चाहिएको होइन भने हामीले हजारचोटि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, सर तपाईँहरूलाई पनि एमसिसी चाहिएको छैन भने प्लिज हामीलाई चाहिँ केही अगाडि बढ्न दिनुहोस्, हाम्रो पनि भनेको मान्नुहोस् भन्दा उहाँहरूले हामीलाई उतैपट्टिबाट पुलिसको दुई चारजना शिविरमा पठाएर यता ढुङ्गा हान्न लगाएर आन्दोलन बिथोल्नको लागि होइन, यिनीहरू आन्दोलनकारी हुन्, यिनीहरूले हामीलाई ढुङ्गा हान्यो, हामीले प्रतिकारमा हान्यौँ भन्नका लागि आफ्नै मान्छे यता पठाएर यताबाट ढुङ्गा हान्न लगाएर त्यसपछि उहाँहरूले नै हामीमाथि लाठीचार्ज गरेको, हामीले उहाँहरूलाई केही पनि गरेका छैनौँ।
केही पोइन्टहरू सही पनि छ भोलि केही ठेगान त्यो सही गलत जे जस्तो भए पनि एमसिसीको केही केही शब्दहरू
म त लडाइँ गरेर आएको व्यक्ति, मलाई केही फरक पर्दैन, तर यिनीहरूले हो ठिक छ, हामी हरेक क्षेत्रमा हामी त्यहाँ आएनौँ, आएको
चारजना प्रहरी लगाएर
सही पनि छ,
होइन,
एउटा
मेरो विचारमा सही छ।
राष्ट्र
चारजना प्रहरी लगाएर
भोलि गएर त्यही तिनीहरूले चेन्ज गर्यो भने के को के
चारजना प्रहरीले पिटेछन्।
चारजना प्रहरीले लौरो लगाएर एकजना निर्मूल घाइते त्यही छ अहिले।
ठेगान छ, कसले त्यसको निर्णय लिन्छ भन्नुहोस्? के ठेगान तिनीहरू त्यही एमसिसीको जुन पूर्ण सही छ त्यसलाई निर्णय गर्न तिनीहरूकै हातमा हुन्छ, हाम्रो हातमा केही छ?
चारजना प्रहरीले कुटिरहेको यो तरिका हो। हामी आन्दोलनकारी भन्दा प्रहरी डबल छन्, कुरा बुझ्नु भयो भएन? प्रहरीले दमन गरेर लाठी गरेर ढुङ्गा हानेर प्रहरी आफै ढुङ्गा हानेर आधी आन्दोलनकारी हाम्रो फरार भइसकेको छ।
अब तपाईँको आन्दोलनले कस्तो रूप लिएला त?
हाम्रो आन्दोलनले यो देशमा शान्ति चाहन्छन् भनेदेखि नेताहरूले, दलाल नेताहरूले शान्ति चाहन्छन् भनेदेखि आगो बल्छ देशमा। यिनीहरूले आगो खान चाहेको, यिनीहरू एडभान्स अगाडि लिने, एडभान्स अगाडि नै खाने। यो देशको लागि शान्ति चाहेको छ, देशको जनताको लागि राम्रो चाहेको छ भनेदेखि एमसिसी यिनीहरूको लागि के को लागि एमसिसी?
चाहेको छ भने 55 अर्ब त फिर्ता दिनु पर्यो।
किन एमसिसी यिनीहरूलाई भने के?
हाम्रो देशमा
यिनीहरू हाम्रो लागि राम्रो गर्नुपर्छ भन्ने ठाउँमा आएका हो, जनताकै नेता हुन्, जनताको सुख शान्ति चाहने हो भनेदेखि एमसिसी कसको लागि? हाम्रो लागि।
कसको लागि
एकजना व्यक्ति देखाउनुहोस्, एकजना व्यक्ति देखाउनुहोस् एमसिसी चाहिन्छ भन्ने मान्छे एकजना यो देशको नागरिक देखाउनुहोस् छ, एकजना यो देशको नागरिक देखाउनुहोस्। यो देशको लागि शान्ति पार्टीको मतलब भएन हामीलाई, कुन पार्टीको मतलब भएन। यो देशका युवाहरू एक हुनु जरुरी छ, एमसिसी विरुद्ध एकजुट लाग्नु जरुरी छ।
पार्टीमा जीवन एउटा सबभन्दा सानो पद वार्ड अध्यक्षको टिकटसम्म
यिनीहरू फटाहरूले, यो देशका सिनियर नेताहरूले एडभान्स लिएर खाइसकेछन्।
अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिएला?
यदि
हाम्रो आन्दोलन भनेको हाम्रो एक मुठी सास रहन्जेलसम्म हाम्रो आन्दोलन कहिले पनि हामी ब्यास सर्नेवाला छैनौँ, एक्लै भए लड्नेछौँ। सारा 3 करोड जनताको साथ छ हामीलाई।
अब प्रहरीहरूले तपाईँहरूलाई यहाँबाट हट्नु भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
होइन, प्रहरीहरूले सबैले हट्नु, यहाँ हट्नु, हामी हटिहाल्छौँ नि।
मलाई हानेको,
होइन, हामी प्रहरीको कुराहरू
यो चोटपटक विदाउट एनी रिजन।
नो नो होइन, हामी प्रहरीलाई, हामी प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रो साथी हो, प्रहरीलाई हामी डिस्टर्ब गराउँदैनौँ। हामी प्रहरीसँग कुनै पनि दुश्मनी छैन हामीसँग। प्रहरी पनि कहीँको आदेशबाट आएका हुन् होइन, उहाँहरू एउटा जिम्मेवारी छ। तर त्यो भन्दैमा चारजना प्रहरी लाएर एकजनालाई कुट्ने होइन के सर? सर, हामी प्रहरीसँग हाम्रो कुनै पनि दुश्मनी छैन सर, कुरा बुझ्नु भएन सर? छैन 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 सर, तपाईँहरू हाम्रो अभिभावक हो, हामी तपाईँहरू नै हामी जस्तै हो सर। तर
हामी यही बसेर गर्छौँ। तपाईँहरूले
राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, संसारभरिको युवाहरू एक हौँ, संसारभरिका युवाहरू एक हौँ।
एउटा
अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। संसारभरिका श्रमजीवीहरू एक हौँ, संसारभरिका श्रमजीवीहरू एक हौँ, संसारभरिका युवाहरू एक हौँ। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रपति हुने दलाल होसियार, राष्ट्रपति हुने दलालहरू होसियार, एमसिसीका एडभान्स लिने नेताहरू होसियार।
Go back MCC!
Go back MCC!
Go back MCC!
Go back MCC!
विदेशी दलाल होसियार!
होसियार, होसियार!
एमसिसी चाहिँदैन!
देश बेच्न पाइँदैन!
एमसिसी चाहिँदैन!
देश बेच्न पाइँदैन!
राष्ट्रघाती एमसिसी मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
राष्ट्रघाती एमसिसी मुर्दाबाद!
मुर्दाबाद, मुर्दाबाद!
एमसिसी खारेज गर!
खारेज गर, खारेज गर!
एमसिसी खारेज गर!
खारेज गर, खारेज गर!
देश बेच्न पाइँदैन!
पाइँदैन, पाइँदैन!
देश बेच्न पाइँदैन!
पाइँदैन, पाइँदैन!
राष्ट्रघाती एमसिसी होसियार!
होसियार, होसियार!
अमेरिका साम्राज्यवाद मुर्दाबाद!
प्रहरी दमन चाहिँदैन, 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 चाहिँदैन। प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी दमन चाहिँदैन, देश बेच्न पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद! राष्ट्रपति एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद! भारतीय दलाल होसियार, होसियार, होसियार! विदेशी दलाल होसियार, होसियार, होसियार! संसारभरिका श्रमजीवीहरू एक हौँ, एक हौँ, एक हौँ! संसारभरिका श्रमजीवीहरू एक हौँ, एक हौँ, एक हौँ! संसारभरिका युवाहरू एक हौँ, एक हौँ, एक हौँ! एमसिसीको खुलेर विरोध गरौँ, विरोध गरौँ, विरोध गरौँ! एमसिसीको खुलेर विरोध गरौँ, विरोध गरौँ, विरोध गरौँ! राष्ट्रपति एमसिसी फिर्ता लैजा। प्रहरी हाम्रो साथी हो।
तपाईँको चाहिँ के अरे राजालाई चाहिँ कसरी, ज्ञानेन्द्रलाई चाहिँ कसरी अटाएछन्, राजाको सम्पत्ति कसरी अतिक्रमण गरेछ, यिनीहरूको पनि भ्रष्टाचार गरेको सम्पत्ति अब त्यसरी नै अतिक्रमण गरेर
हाम्रो दुश्मनी कुनै देशसँग होइन। यो एसएमसी के कारण राष्ट्रघाती छ भन्दाखेरि होइन, त्यो एमसिसीको धाराहरू हेरेर एक एक गरेर हेर्दा हुन्छ। यो नेपालको लागि, हाम्रो गोर्खालीको लागि एमसिसी हामीलाई पुरै जनताहरूले बुझिसकेको छ।
तपाईँहरू देख्नु भयो श्रीलङ्कामा पनि देख्नु।
र हामीहरूले कसैले
भोलि लड्नु पनि तिमीहरूले।
अनि न ढुङ्गा मुढा गरेछ के गरेछ नारा।
तर एउटाले मात्र त्यसरी हान्नु पाउँदैन थियो नि यार।
तपाईँहरू जस्तो असल मान्छे यहाँ हामीले बाटोमा फेला परिरहेको छ। तपाईँहरू जस्तो असल मान्छे
बाटो अहिले पुरै खोल्ने बेला भएको छैन।
एउटा एउटालाई समाउँदै कुट्दै रहेछ यार।
सडकमा उत्रिनु नपरोस्। हामीहरू सुरक्षा कर्मीहरूको लागि होइन,
यो देशको
लडाइँ पुलिस मित्रहरूसँग होइन, हाम्रो लडाइँ पुलिस मित्रहरूसँग होइन।
हामी कुनै पार्टीगत हिसाबले आएको होइन। तपाईँ चिकित्सा मन्त्रालय या कुनै आदेशमा आएर तपाईँले हान्नुभयो। हान्नुभयो, अझै हान्नु। होइन, मलाई यत्रो हानेर मेरो देशको लागि मैले के गरेँ? तपाईँको फ्यामिलीमाथि पनि पर्छ के। म मात्र नेपालमा बस्दैन, तपाईँ पनि बुझ्नु। सबैको लागि देशभक्त हो हामी। हामी कुनै पार्टीको मान्छे होइन। पार्टी एमपी सब टिकट बेचुवाहरू हो। मारेर लानु पर्यो। म जान्न, म जान्न, जान्न, जान्न। मलाई मारेर लानु पर्यो कि मेरो सम्पूर्ण साथीहरूलाई छोड्नु पर्यो। म जान्न, हान्नुहोस्, त्यत्रो हान्नुभयो केही भएन, अब हान्नु के हुन्छ? होइन, यो छोड्नु भयो त। तपाईँको पनि फ्यामिलीमा पुग्छ क्या, मलाई एक दिन आउँछ। के हो भन्ने
पछाडि एकजना नि नहट, हामी मर्न तयार छौँ, मर्न तयार छौँ। पछाडि एकजना नि नहट, मर्न तयार छौँ बरु। पछाडि एकजना हट्ने होइन। देशको लागि लड्ने हो, देशको लागि, देशको लागि लड्ने हो, देशको लागि। बरु गोली छाक्न तयार छु छातीमा, तलबको लागि लड्ने होइन हामी। देशको लागि लडिन्छ, देशको लागि।
कुट्न मिल्दैन नि यार त्यसरी त।
आक्रोशित यो प्रहरी प्रशासनको आक्रोश हो। प्रहरी प्रशासनले अहिलेसम्म संयमता अपनाए पनि, प्रहरी प्रशासनले अहिलेसम्म संयमता अपनाए पनि अहिले प्रहरी प्रशासनले आक्रोशित देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बानेश्वर क्षेत्र हो, काठमाडौँको बानेश्वर क्षेत्र हो। यो तपाईँले अहिले तपाईँको यो दृश्यमा देख्न सक्नुहुन्छ, प्रहरी प्रशासन अहिलेसम्म लाचार भए पनि अहिलेसम्म प्रहरी प्रशासनको प्रयास।
पनि अहिले एक्लै एक्लैलाई भने प्रहरीले निषेध गरिरहेको देखिन्छ। अन्धाधुन्दा प्रहार गर्नु अहिले भिड आक्रोशित।
तर समाते पनि कुट्न नआउने थियो यार, एक एकजना लगेर त्यहाँ बेसकन कुट्दो रहेछ यार। त्यस्तो गर्नु हुँदैन थियो, तपाईँहरूको मानवता छैन एउटा। सर तपाईँ त बुझ्नेवाला हुनुहुन्छ होइन, हामीले त्यसरी एक एकजनालाई कुट्न गलत हो क्या सर? बरु समाउनु थुन्नु, कुट्न चाहिँ नकुट्नु क्या। कुनै कुनै गलत व्यक्ति पनि परेछन् क्या।
मलाई नि मजाले हान्यो नि यहाँनिर। यहाँ लाग्यो त्यो भाइलाई तानेको थियो नि त, एउटा भाइलाई लाँदै थियो नि त, लछार पुछार गरेर तान्ने नि त।
टिमको चाहिँ दम छैन क्या।
छैन।
झन्डै मरेको यार।
धन्दै खस्यो नि म।
यो टियर ग्यासहरू
मान्छे आधी भागेछ नि है ग्यासले गर्दा।
जान त गएको नि, अहिले लुकेछ कता कता, पुरै लुकिरहेको छ है, पुरै लुकायो यार एकचोटि त। अझै उहाँ आँसु ग्यास फाल्यो अरे।
त्यो ग्यास लिएर चाहिँ आँखा पोल्ने है।
त्यहीले हो सबै उ गर्ने।
धन्यवाद। पानी चाहिन्छ?
धन्यवाद राख न, कुरो काम गर्न सक्छ।
अघि यार पानी नभए त झन्डै सास फेर्न नसकेर यार।
ए म त्यहाँबाट झन्डै खसेँ क्या पुलबाट।
नजाउँ होला यार। छैन त अरू सामान प्रयोग गर्ने। रणभूमि तर 5-6 दिन मात्रै यसरी चल्यो भने त है क्यान्सल होला।
हुन्छ। यो कहाँको ज्ञानेन्द्र साई अहिले कहाँ?
ज्ञानेन्द्र साई कहाँ यस्तोमा आउँछ?
अघि आएको थियो एकचोटि।
एकचोटि त्यो त कार्यक्रममा मात्रै हो नि।
हिजो त त्यहाँभित्रकोलाई भित्रभित्रै पारिले पुलिसले।
अँ, बिहे कारभित्र छिरेर है।
अनि आधी उता गए।
गयो नि।
कहाँसम्म पुग्यो अहिले त? हिजो।
यसो। यहाँ बायो नि झन् लखेट्छ अहिले। सिद्धियो यार त्यो एउटाको। पानी सिद्धियो जस्तो लाग्यो।
तल जानु, सबै तल जानु, तल सबै जानु भनेको तल जानु, तल जानु, तल जानु, तल।
हान्नु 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 हान्नु। होइन, जुम आउट गर्नुपर्छ क्या, जुम गर्न मिल्छ पछि। हँ? कहाँ को हँ? हो, बाघे हो सबै कायर रहेछ यार। बाग्नु नहुन्थ्यो नि है। असर गर्दो रहेछ नि यार।
आँखा त पोल्छ नि।
आँखा पोल्दो रहेछ यार।
कार्यकर्ता पाली चुनावमा पैसा भ्याएर चुनाव जिते, यस्ता रणनीति अब म पनि आउँछु।
म कुनै पार्टीगत हिसाबले आएको होइन। अहिलेसम्म नेपाल सरकारमा कुनै यस्तो सरकार आएको छैन जसले केही गरोस्।
म सुरक्षा निकाय हो, म पनि राजनीतिक क्षेत्रमा आउँछु। राजनीतिक क्षेत्रमा आएर सुरक्षा निकाय मैले कब्जा गरेर चुनाव मैले पनि जित्न सक्छु, तर म त्यसरी जित्दिनँ।
केही थिए गिरिजा प्रसाद कोइराला जस्ता, सुशान्त कोइराला जस्ता व्यक्ति जसले गरे, तर त्यसपछि
हो, समय परिस्थिति अनुसार आयो भने म त्यो पहिला म जनताको
तपाईँलाई यो मुखमा हानेको डन्डाले हाने कि पुलिसले समातेर मुख हातले हानेको?
कोही छैन। पुलिसले किकले हाने हो, किकले हाने हो।
किकले हाने?
त्यसपछि भुइँ मलाई पछारेर अनि लात्तीले सशस्त्र बलले हानेको हो।
तपाईँले ढुङ्गा हान्नु भएको थियो प्रहरीमाथि?
थिएन, म थिएन। म एउटा देशभक्ति यो कारणले एमसिसी विरुद्ध र यो नेपाल सरकारले चलाइरहेको कानुनभन्दा राम्रो त हाम्रो राजाले शासन गर्ला भने हामीलाई यस्तो दुःखहरू भोग्नु पर्थेन होला।
होइन होइन, त्यो त हो, उहाँले त्यो गर्नुभयो होला। तपाईँ भन्नुहोस्।
किनकि जस्तै एउटा सोच्नु, हाम्रो समथिङ 800 समथिङ सांसद होला, 800 समथिङ सांसदले एउटा एउटा गाडी चढ्छन्,
यो देशमा त राष्ट्रघाती सम्झौतामा त कानले बजाउनु पर्छ।
हेर्नुहोस्, गणतन्त्रप्रति कति आक्रोश छ जनताको, गणतन्त्रप्रतिको आक्रोश हो यो।
एउटा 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 गाडी चढ्छन्, एउटा एउटा गाडी चढ्छन्।
कार्यकर्ताहरूले पैसा हाइक हुनुपर्छ यो देशमा।
त्यही राजाले चढेको भए एउटा राजाले चढ्थ्यो, एउटा राजाको छोरीले चढ्थ्यो, दुईटा राजाको छोराले चढ्थ्यो।
किन आज यसरी चाहिँ राजनैतिक रूपमा चाहिँ यो चाहिँ पारित हुनुलाई बेला तपाईँहरू किन चाहिँ यसरी चाहिँ आउनु न? आज म चाहिँ हो, म एउटा सुरक्षा निकायको कर्तव्यले हरेक
पारस जति खतम भए पनि 10वटाले चढ्छु।
हेर्नुहोस्, एकजना
क्षेत्रमा
10
व्यक्तिलाई
म चाहिँ आन्दोलन
10
एमसिसीको विरोध हुँदा
आउनु, तर आज राष्ट्रघातीको
10।
समातेर हातले मुक्काले हानिएको छ।
कारणले चाहिँ म यहाँ आउनु परेको
म जान्न यहाँबाट।
आखिर यी व्यक्ति कसका लागि लड्दैछन्?
म एउटा देशभक्ति हो। म कुनै पार्टीगत हिसाबले होइन, विद्यार्थी सङ्घ
एउटा चम्चा यहीँ आइरहेको छ, यहाँ आउने जति बेला रे एमसिसी पढे होइन भन्छ, मैले पढेको यहीँनिर छु भन्छ,
होइन।
किन
ठिक छ, मैले
यहाँ
चाहियो,
पढेको छैन,
आइरहेको छ चम्चाहरू।
किन चाहियो?
म पढ्दिनँ यो एमसिसी, म पढ्दिनँ, म पढेँ किनभने पढ्दिनँ, किनभने भ्रष्टाचारी बनाउन्, यो देशलाई भ्रष्टाचारी बनाउन्, तिनीहरूको सम्पत्ति चाहिँ थाहा उ गरौँ।
हामी किन झुक्ने कसैको अगाडि? जबसम्म हाम्रो पुर्खाले कसैको अगाडि झुकेका छैन भने हामी किन झुक्ने? हामी किन कसैको अगाडि
हेर्नुहोस्,
तपाईँले राजालाई बनाएको
झुक्ने?
एमसिसी प्रतिको आक्रोश, गणतन्त्रप्रतिको आक्रोश।
थियो, राजालाई जसरी चाहिँ दरबारबाट निकालिएको थियो, सङ्ग्रहालय बनाएको थियो, यो भोलि तिनीहरूको घर
आज एमसिसी पास हुँदै गर्दा जनताले राजा ठिक भन्न थाले
राजा त ठिकै,
पनि सङ्ग्रहालय
र यो जुन
यो
बनाउनुपर्छ।
दमन छ, यो दमन
राजा
यो नेताहरूको घर
तुरन्त रोकिनुपर्छ र जनताबाट
भयो भने
होला, तिनीहरूको
पनि ढुङ्गामुढा हुन हुँदैन र जनताले स्वतन्त्र रूपमा आफ्नो विरोध गर्न पाउनुपर्छ।
इन्सानियत।
स्वतन्त्र रूपमा हामीले गर्न पाउनुपर्छ।
यदि हाम्रो तुरन्तै साथीहरूलाई रिहा गरेन भने हामी यहाँबाट जाँदैनौँ।
हो दाइ, तपाईँले भन्नुभएको ठिकै हो। उहाँहरूले दमन गरिराख्नु भएको हामीलाई
र तपाईँ
तपाईँको कतिजना साथीलाई समातेको छ?
हाम्रो करिब त्यही दुई भ्यान, दुई भ्यान, दुई भ्यान, दुई भ्यान, दुई ट्रक।
100-200 जना एक एक गरेर पिटिरहेछ।
तपाईँहरू कुनै पार्टीको निर्देशनमा आउनुभएको थियो यहाँ?
पार्टीगत होइन।
तपाईँलाई देशको माया लागेर आउनुभएको, एमसिसी देशको लागि खराब छ भनेर आउनुभयो?
म एउटा म बारा जिल्ला मेरो घर, म साहेब बाबु मन्सुर, निलाम्बरी स्टाइलिस कलेक्सनका सञ्चालक एवं नेपाल विद्यार्थी सङ्घका सदस्य।
पार्टी भयो भने त हामी सर बेरोजगारी हुने सडकमा आउँदै थियो नि, चम्चा हुन्थ्यौँ होइन, अगाडि बसिहाल्थ्यौँ, पैसा खाएको हुन्थ्यो कि नहुन्थ्यो यहाँ?
तपाईँले हाम्रो प्रहरी पनि दाजुभाइ हो, प्रहरीहरूलाई केही रिक्वेस्ट गर्नुहोस् न, उहाँहरूलाई पनि एमसिसी नचाहिएको हुनसक्छ।
के गर्ने? उहाँले यति हेर्दाखेरि पनि ट्रिटमेन्ट धरी हस्पिटल लानुपर्छ। तिनीहरू मान्छे टाँगेर हस्पिटल लग्न सक्छन्, हस्पिटल टाँगेर यहाँ ल्याउन सक्दैनन्, एउटा फर्स्ट एड किट लिएर आउन सक्दैनन्।
ए सर प्लिज, म के भन्छु भने उहाँहरू भोलि हामी पनि त्यो ठाउँमा भयो भने हामीले त्यही काम गर्नुपर्छ, तर उहाँहरूले पनि गर्दिनँ। सक्नुहुन्छ भने तपाईँहरू नेता ठिक बनाउनुहोस् न यार, गर्नुहोस्।
त्यति एउटा इन्सानियत छैन नेपाल प्रहरीमाथि। एउटा फर्स्ट एड किट ल्याएर मेरो यहाँ उपचार गरोस्।
भोलिबाट गाडी कुट्छ हान्नुहोस् न, बम हान्नुहोस्, उडाउनुहोस् यार। यहाँ कसै बाँचेर आउनु सक्नुहुन्न तपाईँहरू, उहाँलाई किन गर्नुहुन्छ?
यहाँ हेर्नुहोस्, मेरो यहाँ खुट्टा सुनिरहेको छ, छाती सुनिरहेको छ।
उडाउनुहोस्, नभए तपाईँहरूले सक्नुहुन्न भने
त्यसको निर्णय, त्यसको
एक एकजना
तपाईँहरूले पैसा उठाउनुहोस्, हत्या खरिद गर्न, नभए म जहाँबाट भए पनि हत्या खरिद गर्न पैसा
मलाई केही चाहिएन, मलाई केही चाहिएन।
तपाईँको धरना कति बजीसम्म,
बस
होला। म नेतालाई होला, तिनीहरूको पनि बाउ आमा
अब कहिलेसम्म धरना दिनुहुन्छ यहाँ?
म जहिलेसम्म
जहिलेसम्म खारेज हुँदैन त्यसलेसम्म
भोलि म
खारिज गर्दैनन्
धर्ना हुन्छ हाम्रो, यो आन्दोलन हाम्रो हो।
तपाईँहरू यहाँबाट छोड्नुहुन्न, जस्तो सुकै विरोध होस्, जतिसुकै
जारी हुन्छ, जारी जारी।
गोली हानोस् हामी छोड्दैनौँ, गोली थाप्नु
लठी चार्ज गोली थाप्न तयार हुनुहुन्छ।
ल ल
तयार, अहिले हाने तयार, त्यो हो, अहिले हाने नि तयार।
दाइ, मैले ढुङ्गा चलाएकै छैन, ढुङ्गा चलाएर
दम छ भने फेरि
तपाईँहरूले ढुङ्गा हान्दा प्रहरीले लाठी हानेको होला नि त,
के हुन्छ?
एमसिसी घातक छ।
होइन? तपाईँले ढुङ्गा मुढा गर्नु भएन?
मैले ढुङ्गा चलाएकै छैन, ढुङ्गा चलाएको हात हेर्नु,
उहाँहरूले लट्ठी हान्नु भएको छ, साथीहरूले चलाउनु भएको होला, पछाडि नचलाउने कुरै हुँदैन।
ढुङ्गा चलाउने हात यही हो, ढुङ्गा चलाउने हात यही हो, हेर्नु, ढुङ्गा चलाउने हात यही हो, यही हो, हेर्नु, रगतै रगत।
आक्रोशमा होइन त, चलाएको छ। तर उहाँहरूलाई आग्रह गर्दा गर्दै पनि हामीलाई दमन गरिराख्नु भएको छ। उहाँले दमन गर्नलाई त एउटा देशको सुरक्षा हो नि त। उहाँ
पुलिसहरू पनि सब मिलेर हो क्या यस्तो?
मिलेर उहाँहरूलाई एमसिसीको पैसा उहाँहरूलाई दिएको छ।
हो, सही हो, त्यहाँ हो।
उहाँहरूको अहिलेको यो माहौल यतै हो।
ए उहाँहरू सुन्नु सुन्नु, भोलि उहाँहरू त ए होला जनताहरू चाहिँ एकजुट भएर आए, भोलि गणतन्त्रको लागि जनता एकजुट भएपछि उनीहरू पनि यतातिर सुन्नु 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 होला।
उहाँहरूलाई पनि एमसिसी चाहिएको छ। यदि उहाँहरूलाई चाहिँ एमसिसी चाहिएको होइन भने हामीले हजारचोटि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, सर तपाईँहरूलाई पनि एमसिसी चाहिएको छैन भने प्लिज हामीलाई चाहिँ केही अगाडि बढ्न दिनुहोस्, हाम्रो पनि भनेको मान्नुहोस् भन्दा उहाँहरूले
प्रहरीले साथ दिनुपर्ने हामीलाई बल प्रयोग गरिरहेछ।
यदि
हामीलाई उतैपट्टिबाट पुलिसको दुई चारजना शिविरमा पठाएर यता ढुङ्गा हान्न लगाएर आन्दोलन बिथोल्नको लागि होइन, यिनीहरू आन्दोलनकारी हुन्, यिनीहरूले हामीलाई ढुङ्गा हान्यो, हामीले प्रतिकारमा हान्यौँ भन्नका लागि आफ्नै मान्छे यता पठाएर
गोली नि हान्न लागेको यिनीहरूले, गोली नि हान्न लागेको।
दाइ, यदि मैले पनि सुनेको छु एमसिसीमा केही पोइन्टहरू सही पनि छ, होइन?
यताबाट ढुङ्गा हान्न लगाएर त्यसपछि उहाँहरूले नै हामीमाथि लठीचार्ज गरेको हो। हामीले उहाँहरूलाई केही पनि गरेका छैनौँ।
भोलि केही ठेगान त्यो सही गलत जे जस्तो भए पनि एमसिसीको केही केही शब्दहरू
व्यक्ति मलाई केही फरक पर्दैन, तर यिनीहरूले हो ठिक छ, हामी हरेक क्षेत्रमा हामी चाहिँ आएनौँ,
चारजना प्रहरी लगाएर एउटा भेटेर चारजना प्रहरी लगाएर
सही पनि छ, मेरो विचारमा सही छ। भोलि गएर त्यही
चारजना प्रहरी लागेर एकजनालाई कुटिराख्ने
चारजना प्रहरीले पिटेछन्।
तिनीहरूले चेन्ज गर्यो भने के को के ठेगान छ, कसले त्यसको निर्णय लिन्छ भन्नुहोस्?
चारजना प्रहरीले लौरो लगाएर एकजना घाइते त्यही छ अहिले।
के ठेगान तिनीहरू त्यही एमसिसीको जुन पूर्ण सही छ त्यसलाई निर्णय गर्न तिनीहरूकै हातमा हुन्छ, हाम्रो हातमा केही छ?
चारजना प्रहरीले कुटिरहेको तरिका हो। हामी आन्दोलनकारी भन्दा प्रहरी डबल छन्, कुरा बुझ्नु भयो भएन? प्रहरीले दमन गरेर लाठी गरेर ढुङ्गा हानेर प्रहरी आफै ढुङ्गा हानेर आधी आन्दोलनकारी हाम्रो फरार भइसकेको छ।
अब तपाईँको आन्दोलनले कस्तो रूप लिएला त?
हाम्रो आन्दोलनले यो देशमा शान्ति चाहन्छन् भनेदेखि नेताहरूले, दलाल नेताहरूले शान्ति चाहन्छन् भनेदेखि आगो बल्छ देशमा। यिनीहरूले आगो शान्ति चाहेको।
खरानी हुन्छ, आगो होइन खरानी हुन्छ, खरानी हुन्छ।
यिनीहरू एडभान्स अगाडि लिने, एडभान्स अगाडि नै खाने।
हो
यो देशको लागि शान्ति चाहेको छ, देशको जनताको लागि राम्रो चाहेको छैन भनेदेखि एमसिसी यिनीहरूको लागि के को लागि एमसिसी?
चाहेको छ भने 55 अर्ब त फिर्ता दिनु पर्यो देशमा, हाम्रो देशप्रेमीको
किन एमसिसी यिनीहरूलाई भने के? यिनीहरू हाम्रो लागि राम्रो गर्नुपर्छ भन्ने ठाउँमा आएका हो, जनताकै नेता हुन्, जनताको सुख शान्ति चाहने हो भनेदेखि एमसिसी कसको लागि? हाम्रो लागि। एकजना व्यक्ति देखाउनुहोस्, एकजना व्यक्ति देखाउनुहोस्, एमसिसी चाहिन्छ भन्ने मान्छे एकजना यो देशको नागरिक देखाउनुहोस् छ, एकजना यो देशको नागरिक देखाउनुहोस्। यो देशको लागि शान्ति पार्टीको मतलब भएन हामीलाई, कुन पार्टीको मतलब भएन। यो देशका युवाहरू एक हुनु जरुरी छ, एमसिसी विरुद्ध एकजुट लाग्नु जरुरी छ। यिनीहरू फटाहरूले, यो देशका सिनियर नेताहरूले एडभान्स लिएर खाइसकेछन्।
अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिएला?
हाम्रो आन्दोलन भनेको हाम्रो एक मुठी सास रहन्जेलसम्म हाम्रो आन्दोलन कहिले पनि हामी ब्याक सर्नेवाला छैनौँ। एक्लै भए लड्नेछौँ। सारा 3 करोड जनताको साथ छ हामीलाई।
अब प्रहरीहरूले तपाईँहरूलाई यहाँबाट हट्नु भन्दै हुनुहुन्छ?
होइन, प्रहरीहरूले सबैले हट्नु, यहाँ हट्नु, हामी हटिहाल्छौँ।
मलाई हानेको यो चोटपटक विदाउट एनी रिजन।
हामी हामी प्रहरीलाई, प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रो साथी हो, प्रहरी हामी डिस्टर्ब गराउँदैनौँ। हामी प्रहरीसँग कुनै पनि दुश्मनी छैन हामीसँग। प्रहरी पनि कहीँको आदेशबाट आएका हुन् होइन, उहाँहरू एउटा जिम्मेवारी छ। तर त्यो भन्दैमा चारजना प्रहरी लाएर एकजनालाई कुट्ने होइन के सर? सर, हामी प्रहरीसँग हाम्रो कुनै पनि दुश्मनी छैन सर, छैन सर, छैन सर। तपाईँहरू हाम्रो अभिभावक हो, हामी तपाईँहरू नै हामी जस्तै हो सर। तर राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, संसारभरिको युवाहरू एक हौँ, संसारभरिको युवाहरू एक हौँ। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद। संसारभरिका श्रमजीवीहरू एक हौँ, संसारभरिका युवाहरू एक हौँ। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर। राष्ट्रपति हुने दलाल होसियार, राष्ट्रपति हुने दलालहरू होसियार, एमसिसीका एडभान्स लिने नेताहरू होसियार।
Go back MCC!
Go back MCC!
Go back MCC!
Go back MCC!
विदेशी दलाल होसियार,
होसियार, होसियार।
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसिसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती एमसिसी होसियार,
होसियार, होसियार।
अमेरिका साम्राज्यवाद मुर्दाबाद।
प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो। प्रहरी दमन चाहिँदैन, देश बेच्न पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसिसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। संसारभरिका श्रमजीवीहरू एक हौँ, एक हौँ, एक हौँ। संसारभरिका श्रमजीवीहरू एक हौँ, एक हौँ, एक हौँ। संसारभरिका युवाहरू एक हौँ, एक हौँ, एक हौँ। एमसिसी।
साथी हो। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी सेना मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back MCC, go back MCC, go back MCC, go back MCC। प्रहरी दमन होसियार, होसियार, होसियार। चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रहरी हाम्रो साथी हो, होइन, होइन। प्रहरी हाम्रो साथी हो, होइन, होइन। होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। राष्ट्रपति एमसीसी खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर, खारेज गर। संसारभरिका श्रमजीवीहरू एक हौँ, एक हौँ, एक हौँ। संसारभरिका युवाहरू एक हौँ, एक हौँ, एक हौँ। प्रहरी दमन बन्द गर।